उपस्थित सबैजनालाई गुड इभिनिङ, नमस्ते। के छ प्रिय साथीहरू, लेख्नुहोस्। साथीहरूको अन्य क्रम जारी छ, हामी बिस्तारै अगाडि बढ्छौँ। के छ खबर, लेख्नुहोस् त सबैजना। मेरो नि एकदम बबाल छ साथीहरू, मेरो डियर साथी, डियर फ्रेन्ड्स, मेरो नि एकदम बबाल छ हजुर, बबाल छ। ल ओके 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 ओके। ल त्यसो भए अगाडि बढौँ त। हामी कतिवटा मोडेलमा पुगेका थियौँ, हामी के पढिरहेका थियौँ, लेख्नुहोस् त एकचोटि च्याट बक्समा सबैजना। हामी कतिवटा मोडेल कम्प्लिट गऱ्यौँ, कुन च्याप्टर पढिरहेका थियौँ, लेख्नुहोस् त एकचोटि। होमवर्क थियो कि थिएन? मोडेल 4 पुग्यौँ हामी। कुन के पढिरहेको थियौँ? ए profit and loss, okay okay okay. ल होमवर्कको एन्सर कति कति आयो एकचोटि कमेन्ट गर्नुहोस्। ल ल कमेन्ट गर्नुहोस् कति कति एन्सर आयो। फ्र्याक्सन एन्ड डेसिमल सकिएको हो? फ्र्याक्सन डेसिमल पढाएको हो कि होइन थाहै भएन यार, छैन पढाएको जस्तो लाग्छ है। ल 28% लस आयो। ल। ए पढाइ भइसकेको हो? ए ल ल ठिक छ ठिक छ ठिक छ। ल लेख्नु होला सबैजना। मोडेल नम्बर कति रे साथी, 4 कि 5? अब मोडेल नम्बर कति रे? मोडेल नम्बर 5 लेख्नुहोस्। ल मोडेल नम्बर 5 मा लेख्नुहोस्, प्रश्न नम्बर 1 लेख्नुहोस्। एउटा व्यापारीले कुनै सामान रु 3600मा बेच्दा केही नोक्सान र रु 4400मा बेच्दा केही नाफा हुन्छ। यदि नाफा र नोक्सान रकम बराबर भए उक्त सामानको क्रय मूल्य कति होला? उक्त सामानको क्रय मूल्य कति होला भनेर प्रश्न आयो। उक्त सामानको क्रय मूल्य कति होला भनेर प्रश्न आयो। ल लेख्नुहोस् त एकचोटि च्याट बक्समा। तपाईँहरूलाई 2 मिनटवाला सिकाइदिएको, 2 सेकेन्ड कि दुइटै, 2 मिनट कि 2 सेकेन्ड कि दुइटै लेख्नु होला। सबैजना लेख्नुहोस्। दुइटै हो। ल हेर्नुहोस् त, फर कन्सेप्टको लागि ध्यान दिएर सुन्नुहोस्। फर कन्सेप्टको लागि कुनै सामान एउटा व्यापारीले 3600मा बेच्यो भने उसलाई केही नोक्सान हुन्छ। हेर्नुहोस्, त भनेपछि उसले 3600मा बेच्यो भने कति हुन्छ? केही नोक्सान हुन्छ। तर त्यही सामान यदि 4400मा बेच्यो भने त्यो व्यापारीले केही उसलाई के हुन्छ? नाफा हुन्छ। तर नाफा र नोक्सान बराबर छ त, नोक्सान एक्स त नाफा पनि एक्स, होइन? नाफा नोक्सान बराबर छ त योबाट हामी सिपी निकालो, के हुन्छ? सिपी बराबर एसपी प्लस लस हुन्छ फर्मुला। त सिपी बराबर कति आयो? 3600 प्लस एक्स। यसलाई समीकरण 1 मानिदिनुहोस्। अब दोस्रोमा भनेको छ सिपी बराबर के हुन्छ? एसपी टू माइनस प्रफिट हुन्छ। सो सिपी बराबर कति हुन्छ? 4400 माइनस एक्स, समीकरण 2। अब दुइटै इक्वेसनलाई बराबर गर्न मिल्छ कि मिल्दैन लेख्नुहोस् त, किनभने दुइटैमा के छ हामीसँग? दुइटैमा हामीसँग के छ साथी हो? सिपी सिपी छ भने दुइटैलाई बराबर गर्न मिल्छ कि मिल्दैन? लेख्नुहोस्, मिल्छ। त भनेपछि समीकरण 1 र 2बाट सो 3600 प्लस एक्स बराबर कति आयो? 4400 माइनस एक्स भयो क्या। और एक्स प्लस एक्स बराबर कति आयो? 4400 माइनस 3600। सो टु एक्स बराबर कति आयो? 36 800। भनेपछि एक्स बराबर कति आयो? 400। अब एक्सको मान कतै राखिदिनुहोस् इक्वेसन 1 वा 2मा, सिपी आइहाल्छ। इक्वेसन 1मै राखिदिएँ मैले। त सिपी बराबर कति आयो? 3600 प्लस एक्स भनेपछि 3600 प्लस 400, त 3600 400 कति आयो? 4000 सक्यो। सो उक्त सामानको क्रय मूल्य कति भयो त? 400 भयो, 4000 भयो, सक्यो। ल लेख्नुहोस् त च्याट बक्समा, बुझ्नुभयो? ल लेखिहाल्नुहोस् एकचोटि च्याट बक्समा, बुझ्नुभयो?
र विशेष गरी अब थोरैजना साथीहरू हुनुहुन्छ, अब निमा बेगु पनि आइसक्यो है, निमा बेगु पनि एकजना त आइसक्यो र यसको पनि तपाईँहरूलाई
एकचोटि लेख्नुहोस् च्याट बक्समा, ठिक छ, क्लियर छ? खोइ त। ठिक छ। ल अब त्यसपछि अब हामी सर्टकटतिर जाउँ। ल ट्रिक छ नि, यो पहिला सार्नुभयो, सारिसकेपछि म्यासेज गर्नु न, ट्रिक पनि सिकाउँछु नि हजुर। भयो यहाँसम्म? ल सब नाफा नोक्सान बराबर खण्डमा दुईटालाई एमाउन्ट जोडेर, हो हो त्यही सिकाउँदैछु, अहिले आउँदैछ। यो आइक्यू क्लास नै हो, कन्सेप्ट सिकाएको हो। यो आइक्यू क्लास नै हो, मैले कन्सेप्ट सिकाएको हो। अब चाहिँ यसको एमसिक्यू हामी हेर्दैछौँ डेलजी। अब हेर्नुहोस्, अब हाम्रो ट्रिकले के भन्छ भनेपछि यदि नाफा र नोक्सान रकम बराबर छ, त्यति मात्र होइन, यदि नाफा प्रतिशत र नोक्सान प्रतिशत पनि यदि बराबर छ भने त्यो केसमा सिपी बराबर फर्मुला हुन्छ, सिधै SP one plus SP two by two गरिदिने, सक्यो। सिधै दुइटालाई जोडिदिने, दुईले भाग गरिदिने। त सिपी बराबर एसपी वान कति छ? 3600 प्लस एसपी टू कति छ? 4400। त 3600 4400 कति आयो? 8000। 8000 बाई दुई भनेको कति आयो हाम्रो? सिपी बराबर कति आयो? 4000 आयो, सक्यो। Direct answer. ल लेख्नु च्याट बक्समा, क्लियर भयो साथी हो? एकचोटि लेख्नु सबैजना च्याट बक्समा, क्लियर भयो? सबैजना लेख्नुहोस्, क्लियर छ? ठिक छ। ल त्यसो भए अब नेक्स्ट क्वेसन तपाईँहरूलाई मैले दिएँ।
ल लेख्नुहोस् त, यसको एन्सर कति आयो साथी भन्नुहोस् त। कुनै एउटा व्यापारीले कुनै सामान रु लेख्नु होला 680मा बेच्दा केही नोक्सान र रु 920मा बेच्दा केही नाफा हुन्छ भने उक्त सामानको क्रय मूल्य कति होला? ल लेख्नुहोस् त। ठिक छ, गर्नुहोस् गर्नुहोस्। 800 हो, भेरी गुड। ल स्याबास। ल सो यसलाई सिधै के गर्ने, सिधै के गर्ने, यसलाई दुईले भाग गरिदिने, दुइटालाई जोडेर होइन र। सो कति आयो डियर? 680 प्लस कति आयो 920 बाई 2 गर्ने त 9 6 15 1 कति आयो 1600, 1600 बाई 2 भने कति आयो 800। ठिक छ। अब यसमा दुई टाइपको प्रश्न सोध्छ, एकचोटि बराबर हुन्छ, अर्कोचोटि के त बराबर हुँदैन। जहिले नाफा र नोक्सान बराबर हुन्छ भन्ने जरुरी छ त? जहिले नाफा नोक्सान बराबरै हुन्छ भन्ने छ र? छैन नि त। बराबर नहुनु पनि त सक्छ। त बराबर भएन भने कसरी गर्ने? अब हामी त्यतातिर जान्छौँ है त। सो लेख्नु होला बराबर भएन भने के गर्ने। हामी अर्को प्रश्न लेख्नुहोस् तपाईँहरू है त, लेख्नुहोस् त, लेख्नु होला कुनै सामान रु 1500मा बेच्दा केही नोक्सान र रु 4000मा बेच्दा, र रु 4000मा बेच्दा केही नाफा हुन्छ। यदि नोक्सान नाफाको तेबर भए, नोक्सान नाफाको तेब्बर भए, यदि नोक्सान नाफाको तेब्बर भए उक्त सामानको क्रय मूल्य कति होला भनेर प्रश्न। ल सार्नुहोस् त्यो पहिला तपाईँहरू छिटो छिटो सारिसकेपछि मेसेज गर्नुहोस्। भयो, सार्नुभयो? ल अब यसको लागि म तपाईँलाई नोट लेखाइदिन्छु, तपाईँहरूलाई लेख्नुहोस्, यसको लागि नोट लेख्नुहोस्। जसको जति गुणा भनेको छ, जसको जति गुणा, जसको जति गुणा भनेको छ त्यसकोमै मल्टिप्लाई गर्ने, मल्टिप्लाई गर्ने भनेर लेख्नुहोस्। त्यसकोमै गर्ने हो क्या है, त्यसकोमै मल्टिप्लाई। जसको जति गुणा भनेको छ, यहाँ हेर्नुहोस् त नाफाको तेबर भनेको छ नि त, जहाँ नाफा हुँदैछ त्यतैतिर के गर्ने, मल्टिप्लाई गर्ने। ल पहिला यो सारिहाल्नुहोस् त।
पहिला यो सारिहाल्नुहोस्। ठिक छ, लेख्नुभयो। अब हेर्नुहोस् त, ध्यान दिएर सुन्नुहोस्। सिपी बराबर अब हामीलाई 1500मा बेच्दा केही नोक्सान हुन्छ, तर 4000मा बेच्दा केही नाफा हुन्छ हो। ठिक छ, अपन अब के गर्ने ध्यान दिएर सुन्नुहोस् है, ध्यान दिएर सुन्नुहोस्। यो कसको तेब्बर भनेको छ भन्नुहोस् त, कसको तेब्बर भनेको छ? अलिकता छिटो लेख्नु होला। कसको तेब्बर भनेको छ? कसको तेब्बर चाहिँ कसको भनेको छ? हो, नाफाको हो। त नाफा कतिमा बेच्दा भएको हो? 1500मा बेच्दा भएको हो कि 4000मा बेच्दा भएको हो? नाफा कतिमा बेच्दा भएको हो? हो, 4000मा। त जहाँ भइरहेछ त्यहाँ के गर्ने? त्यो 3ले मल्टिप्लाई गरिदिने। तेब्बर भनेको छ 3ले मल्टिप्लाई गर्ने, दोब्बर भनेको छ 2ले मल्टिप्लाई गर्ने, 5 गुणा भनेको छ 5ले मल्टिप्लाई गर्ने। अब बाँकीमा के गर्ने? यहाँ त केही भनेको छैन, त 1ले मल्टिप्लाई गर्ने। यो कुरा बुझ्नुभयो? एकचोटि लेखिहाल्नु च्याट बक्समा। त्यसपछि माथि जुन मल्टिप्लाई गर्नुभएको छ तल के गर्ने? जोड दिने 1 प्लस 3, कम्बाइन्ड मिन फर्मुलाको दिमाग लाउने। ल एकचोटि लेखिहाल्नुहोस् च्याट बक्समा, बुझ्नु भएको छ कि छैन? सबैजना लेख्नुहोस्। यो कुरा क्लियर छ? सबैजना लेख्नुहोस्, क्लियर छ यो? ल अब त्यसपछि यसलाई सोलुसन गर्नुहोस्। कति आयो? 1500 प्लस 4 तिया 12,000 बाई कति? 4। त 12,000 1,000 13,000 कति आयो? 500 बाई 4। ल काट्नुहोस् त, 4 तिया 12 12, फेरि 4 तिया 12 3 4 सत्य 28 4 पञ्चे 20, कति आयो? 3375 आइसक्यो। ल लेख्नु होला, च्याट बक्समा लेख्नुहोस्, क्लियर छ? एकचोटि सबैजना लेख्नुहोस्, क्लियर छ साथी हो? सबैजना लेख्नुहोस्, क्लियर छ? अब एकचोटि अझै एक दुईटा गरेपछि क्लियर हुन्छ क्या साथी, यतिकै त हुँदैन होइन? एक दुईटा अझै गरौँ। ल काट्न सिकाइदिनु न, काट्नको लागि टेबल आउनु पर्यो नि, काट्नको लागि टेबल आउनु पर्यो राजा। ल एउटा तपाईँहरूलाई म दिन्छु, तपाईँहरू गरेर देखाउनुहोस् है त। ल लेख्नुहोस्, जसको तर याद एउटै कुरा गर्नु होला, जसको दोबर तेबर भनेको छ त्यसकोमै मल्टिप्लाई गर्नुपर्छ क्या, जहिले पनि, जहिले पनि जसकोमा दोबर तेबर भनेको छ त्यसकोमा मल्टिप्लाई गर्नुपर्छ है। ल लेख्नुहोस् न एउटा, म तपाईँलाई दिन्छु एउटा प्रश्न। कुनै सामान रु 1300मा बेच्दा, ए त्यसैलाई उल्टो गर्दा भइहाल्थ्यो नि यार, पर्खनुहोस् है। यसैलाई म एडिट गरिदिन्छु। ल लेख्नु होला, कुनै सामान रु 1300मा बेच्दा केही नोक्सान र रु 2200मा बेच्दा केही नाफा हुन्छ। यदि नाफा नोक्सानको दोब्बर भए, ल यदि नाफा नोक्सानको दोब्बर भए, यदि नाफा नोक्सानको दोब्बर भए उक्त सामानको क्रय मूल्य कति होला? ल गर्नु त।
गर्नुहोस्, कति एन्सर आयो? अहिलेसम्म कमेन्ट गर्नुभएको सबैजनाको सही आएको छ। भेरी गुड। ल, भेरी गुड, भेरी गुड। ल ल हेर्नुहोस्, तपाईँलाई के चाहिएको छ त? सिपी त 1300 गुणा अहिले छोडिदिने, प्लस 2200 गुणा पहिले छोडिदिने, कतिले मल्टिप्लाई गर्ने भन्ने कुरा थाहा छैन, अब यहाँबाट थाहा हुन्छ। ल अब के भनेको छ, यदि नाफा नोक्सानको दोबर भन्नुहोस्, दुई कहाँले मल्टिप्लाई गर्ने? अब नोक्सानको दोबर कहाँ मल्टिप्लाई गर्ने? के भनेको थिएँ? जसकोमा भनेको छ दोबर तेबर त्यसकोमा मल्टिप्लाई गर्ने। भन्नुहोस् त, 13सम्म गर्ने कि 22सम्म गर्ने मल्टिप्लाई? 13सम्म गर्ने कि 22सम्म गर्ने? खोइ त, 13सम्म गर्ने कि 22सम्म गर्ने? हो, 13सम्म गर्ने कति? दुईले। अब 22सम्म कतिले मल्टिप्लाई गर्ने? केही छैन भने कतिले मल्टिप्लाई गर्ने? 22सम्म कतिले मल्टिप्लाई गर्ने? हो, एकले। तल कति जोड्ने? तल चाहिँ जोड्ने कति? लेख्नुहोस् लेख्नुहोस्, तल कति जोड्ने? हो, 2 प्लस 1 जोड्ने। त कति आयो? 13 दुना 2600 प्लस 2200 बाई 3, त 26 22 कति आयो? 4800। 4800 बाई 3 भनेको कति आयो? 1600। ल कसैलाई के भन्नु छ? लेख्नुहोस् त एकचोटि च्याट बक्समा। सर यसमा दुईवटा एसपीको डिफ्रेन्स निकालेर मिल्छ कि नै भन्नुभएको छ। 13 7, 13 7 2 9, नै मिल्दैन। ल ओके, तपाईँ धनमायाजी भर्खरै आउनुभयो, अब तपाईँलाई भिडियो नै हेर्नुपर्छ। अब त नेक्स्ट मोडलतिर हामी जाँदैछौँ। जसको जति गुणा भन्छ मैले नोटै लेखाइदिएको छु होइन, एकचोटि हेर्नु होला। जसको जति गुणा भनेको छ त्यसकोमा मल्टिप्लाई गर्ने। यहाँ नाफा नोक्सानको दोबर भनेको छ, त्यही भएर नोक्सानमा दुईले मल्टिप्लाई गरेको, यहाँ केही छैन भने 1। यो कुरा हामी सिकिसकेका छौँ। ल अब भिडियो हेर्नु होला। ल अब नेक्स्टतिर जाउँ। गर्न सकिन्छ यस्तो? एकचोटि च्याट बक्समा लेख्नु साथी हो, सबैजनाले छिटो छिटो लेख्नुहोस्। नेक्स्ट मोडलतिर अब हामी प्रवेश गर्दैछौँ। सकिन्छ गर्न? खोइ त म्यासेज आइरहेको छैन त। सकिन्छ? मजाले सकिन्छ। ल कतिवटा मोडेल कम्प्लिट गऱ्यौँ हामीले? सुन्तलावाला गऱ्यौँ है साथी हो, हामी सुन्तलावाला गऱ्यौँ हिजो। एउटा व्यापारीले ए त्यही सोधेको। ल ल ल ल, ठिक छ ठिक छ ठिक छ, ओके ओके ओके। ल लेख्नुहोस्, मोडेल नम्बर कति रे साथी? मोडेल नम्बर कति आयो? 6 आयो। ल मोडेल नम्बर 6मा लेख्नुहोस् तपाईँहरू सबैजना। प्रश्न नम्बर 1, मोडेल नम्बर 6। कुनै सामानको क्रय मूल्य, कुनै सामानको क्रय मूल्य, कुनै सामानको क्रय मूल्य विक्रय मूल्यभन्दा 20% कम छ भने नाफा वा नोक्सान प्रतिशत कति होला? नाफा वा नोक्सान प्रतिशत कति होला? नाफा वा नोक्सान प्रतिशत कति होला? ल सार्नुहोस् त, सारिसकेपछि मलाई भन्नुहोस्, म सिकाउँछु। भयो? ल अब हेर्नुहोस्, ध्यान दिएर सुन्नुहोस् है, बुझिएन भने सोध्नुहोस्। यो सिपी यो एसपी भनेको छ, कुनै सामानको जुन क्रय मूल्य छ नि त्यो विक्रय मूल्यभन्दा 20%ले कम छ अरे क्या। यदि विक्रय मूल्य तपाईँ 100 रुपियाँ मानिदिनु भयो भने त क्रय मूल्य कति भइहाल्छ भन्नुहोस् त?
क्रय मूल्य कति भइहाल्छ भन्नुहोस् त? 20%ले कम छ भनेको छ भने क्रय मूल्य कति भइहाल्छ? हो, 80 रुपियाँ भइहाल्छ क्या। एकचोटि लेखिहाल्नुहोस् च्याट बक्समा, यो बुझ्नुभयो कि बुझ्नु भएन? यो बुझ्नु भएको छ कि छैन लेख्नुहोस् एकचोटि। अब तपाईँले 80 रुपियाँमा किन्नुभएको सामान तपाईँले 100 रुपियाँमा तपाईँले बेच्नुभयो भने तपाईँलाई के हुन्छ? नाफा हुन्छ कि नोक्सान हुन्छ? हो, 100 माइनस 20 गरेको, कम भनेको छ त्यही भएर 20 गरेको, बढी भनेको भए 100मा हामी जोड दिन्थ्यौँ। 80 रुपियाँमा किनेको सामान 100मा बेच्दा नाफा कि नोक्सान? नाफा। त सिधै नाफा प्रतिशतको फर्मुला लगाउनुहोस्। एसपी माइनस के त CP by CP into 100% गर्नुहोस्। सो 100बाट 80 घटाउँदा कति आयो? 20 बाई 80 इन्टु 100। काटिदिनुहोस्, 20 एकान 20, 20 चौका 80, 4 25 जा 100। कति प्रतिशत नाफा भयो? 25% भयो, सक्यो। लेख्नुहोस् च्याट बक्समा क्लियर भयो कि भएन, छिटो छिटो लेख्नुहोस्। ठिक छ, लेख्नुहोस् च्याट बक्समा। क्लियर छ, लेख्नुहोस्, लेख्नुहोस्, छिटो छिटो लेख्नुहोस् छिटो। भोक लागिरहेछ। ल ओके, लेख्नुहोस् त अब एउटा प्रश्न। कुनै सामानको क्रय मूल्य विक्रय मूल्यभन्दा 30%ले बढी छ। ल 30%ले बढी छ, डेसिमलमा आउँछ भने नाफा नोक्सान प्रतिशत कति होला? ल गर्नुहोस् त। 30%ले बढी छ, डेसिमलमा आउँछ यसको एन्सर। डेसिमलमा आउँछ है, आरामले गर्नुहोस्। अब कसको सही मान्ने कसको गलत मान्ने? यहाँ 23.7 गर्नुभएको छ, 42.8 गर्नुभएको छ, कसको मान्ने भन्नुहोस् त? धनमायाजी तपाईँ त बिगार्नु भयो क्यालकुलेसन। हेर्नुहोस्, एसपी मानिदियो 100 रुपियाँ, त सिपी कति हुन्छ भन्नुहोस् त? 30%ले बढी छ, 70 हुन्छ कि 130 हुन्छ लेख्नु त? कसरी 70 हुन्छ यार? 30%ले बढी छ क्या, बढीमा त जोड्ने पो त, 130 रुपियाँ पो छ त, कसरी 70 हुन्छ त? 30%ले कम छ भनेको छ र 30%ले बढी छ पो भनेको छ त। अब विचार गर्नुहोस्, 130 रुपियाँमा किन्नु भएको छ, 100मा बेच्नु भयो, नाफा कि नोक्सान? नाफा कि नोक्सान? नोक्सान। त नोक्सान प्रतिशतको फर्मुला के त? CP minus SP by CP into 100% भएन? त 130बाट घटाउँदा कति आयो? 30का मुनि 130 इन्टु 100 भएन? जिरो जिरो काट्नुहोस्, कति आयो? 300का मुनि कति आयो? 13। अब 13 लिएर 300मा भाग गर्नुहोस्। 13 दुना 26, 13 दुना 26, 4, 13 तिया 39, कति आयो? शेष 1। ल कसको सही हो कसको गलत हो? ल हेर्नुहोस् है, 23.1का मुनि 13%, 23 पोइन्ट समथिङ आयो त। तपाईँहरूले त गलत गर्नु भएन। कसको कसको सही आयो? ल धनमायाकै सही आयो क्या हो? हो, धनमायाकै सही आयो, बाँकी लक्ष्मीको सही आयो, बाँकी सबै गलत आयो। डिएन खत्रीजी के भयो? ठिक छ, रङ भयो? बुझ्नुभयो कहाँ रङ भयो, कसरी रङ भयो? डिएन खत्रीजी एउटा अझै दिन्छु, यो पुगेकै छैन। अब बुझ्नुभयो? ल मिक्स फ्र्याक्सनमा लेख्नु होला है। ल अब क्यालकुलेटर युज गर्ने होइन, क्यालकुलेटर झ्याम्मै ठोकिहाल्नुहुन्छ तपाईँहरू। यस्तै मिक्स फ्र्याक्सनमा लेख्नुपर्छ। ल गर्नुहोस्, 40% मैले दिएँ, फेरि गर्नुहोस् छिटो। 40%ले कम दिँदैछु है, फेरि विचार गर्नु होला, 40%ले कम छ, विचार गर्नु। ल गर्नु छिटो। ल एन्सर आउने स्टार्ट भइसक्यो। मिक्स फ्र्याक्सनमा लेखेर देखाउनुहोस्, डेसिमलमा होइन, क्यालकुलेटर युज गरेर हुँदैन। एन्सर मिक्स फ्र्याक्सनमा चाहियो। एन्सर केमा चाहियो? मिक्स फ्र्याक्सनमा चाहियो। यस, 66 whole 2/3 answer आउँछ हो। ल यो चाहिँ सही आयो। अब सकिन्छ हो, 66 whole 2/3 आउँछ क्या। अब सक्नुहुन्छ लेखिहाल्नुहोस्, सबैजना लेख्नु सक्नुहुन्छ नि? ल लेख्नुहोस् मोडेल नम्बर, नेक्स्ट लेख्नुहोस्। कति आयो मोडेल नम्बर? 7। मोडेल नम्बर 7मा लेख्नुहोस् तपाईँहरू सबैजना। रमन कुमार शाह अफिसियल, डिएन खत्रीजी। कोही गरेको पठाइदिनुहोस् त, सन्जुलाई आएन, किन आएन? हो र? यो एसपी चाहिँ 100 मानिदिने, सिपी 40%ले कम छ त 60 भयो। त 60मा किनेको सामान 100मा बेच्दा नाफा हुन्छ। नाफा प्रतिशतको फर्मुला एसपी माइनस CP by CP into 100 हुन्छ। ल, सो 100बाट 60 घटाउँदा 40 बाई 60 आयो इन्टु 100। 20 दुना 40, 20 तिया 60, कति आयो? 200का मुनि 3। अब 3 लिएर 200मा भाग गर्ने, 3 छके 18, 2 0, 3 छके 18, 2, भनेपछि कति आयो? 66.2का मुनि 3%। बुझ्नुभयो? सन्जु राजन ठाकुर जी लेख्नुहोस्, क्लियर भयो अब? लेख्नुहोस् लेख्नुहोस्। ल, next model 7, be ready for model number 7। एउटा व्यापारीले कुनै सामान किन्दा र बेच्दा क्रमशः 20% र 30% नाफा लिन्छ भने पुरै कारोबारमा उक्त व्यापारीलाई कति प्रतिशत नाफा हुन्छ? है त, ल सार्नुहोस्। भनेको छ एउटा व्यापारीले सामान किन्दा 10% नाफा लिन्छ, बेच्दा चाहिँ 30% के अरे 20% नाफा लिन्छ र बेच्दा 30% नाफा लिन्छ भने पुरै कारोबारमा उसलाई कति प्रतिशत नाफा हुन्छ भनेर प्रश्न आयो। याद रहोस्, दुईवटा पर्सेन्टेज जुनसुकै च्याप्टरमा आओस् है, आलु फर्मुला सम्झिने, A plus B plus AB by के त 100, A plus B plus AB by के त 100। तर याद रहोस् एउटा कुरा, नाफा आएको छ भने प्लसमा लिने, घाटा आएको छ नोक्सान आएको छ भने माइनसमा लिने, डिस्काउन्ट आएको छ भने माइनसमा लिने, डिस्काउन्ट पनि नेगेटिभ कुरा हो, नेगेटिभ भनेको छ भने माइनसमा लिने, पोजिटिभ भनेको छ भने प्लसमा लिने। ठिक कुरा बुझ्नु भएको छ? एकचोटि लेख्नु च्याट बक्समा, कुरा बुझ्नु भएको छ कि छैन लेख्नुहोस् एकचोटि। ओ हेलो, लेख्नु भएको छ? ल त भनेपछि हेर्नुहोस्, अब उसले सामान किन्दा 20% नाफा लियो त ए बराबर कति राख्ने? 20। सामान बेच्दा 30% नाफा लियो त बी बराबर भयो 30। अब यसलाई फर्मुलामा राखिदिने, यो फर्मुलामा त 20 प्लस 30 प्लस 20 गुणा 30 का मुनि 100। 20 र 30 कति आयो? 50। यो दुईटा जिरो त काटियो, दुई तिया आयो 6, त 50 छ कति आयो? 56% के भयो त? नाफा भइसक्यो। एकचोटि लेख्नुहोस् च्याट बक्समा, कुरा बुझ्नुभयो? अरे लेख्नुहोस् च्याट बक्समा। ल अब मैले एउटा प्रश्न दिएको छु तपाईँहरूलाई, गरेर देखाउनुहोस्। ल छिटो सार्नु होला पहिला प्रश्न अनि गर्नुहोस्। ल 3 मिनटको समय दिएको छु, ल गर्नुहोस्।
Very good. तपाईँहरूको म्याथ चाहिँ खतरा छ है, जसले जेसुकै भनोस्, म्याथ चाहिँ तपाईँहरूको खतरा माने है तपाईँले। साँच्चै भनेको ल, साँच्चै खतरै छ ल। ए बराबर 10, बी बराबर 10, कति आयो हाम्रो? 10 प्लस 10 प्लस 10 गुणा 10 का मुनि कति आयो? 100। 10 र 10 कति आयो? 20। डबल जिरो काट्यो एक, 21% नाफा भयो, सक्यो। ल, कसैलाई के भन्नु छ भने भनिहाल्नुहोस्, एकचोटि लेखिहाल्नुहोस् सबैजना, कसैलाई के भन्नु छ? ठिक छ। ल, क्लियर। ल, अब एउटा मलाई तपाईँहरू नोक्सानवाला गरेर देखाउनुहोस् है त। राख्नु ल। यसलाई चाहिँ मैले डिलिट गरिदिएँ। ल, लेख्नुहोस् त। एउटा व्यापारीले कुनै सामान किन्दा 20% नाफा, 20% नाफा लिन्छ र उक्त सामान बेच्दा 20% घाटा हुन्छ है त। घाटा हुन्छ भने पुरै कारोबारमा व्यापारीलाई कति प्रतिशत नाफा वा घाटा हुन्छ? लु लगाउनुहोस् दिमाग छिटो। चार आयो हो। ल, भेरी गुड। भन्ने नि तपाईँहरू स्मार्ट हुनुहुन्छ। मलाई सुरुमै लागेको थियो तपाईँहरूको म्याथ धेरै राम्रो छ। तर तपाईँहरू कस्तो विद्यार्थी हो भनौँ, भनौँ साथी, लेख्नु त एकचोटि भनौँ, तपाईँहरू कस्तो विद्यार्थी हो भनौँ? तपाईँहरू कस्तो विद्यार्थी हो भनौँ? कसैले हात तानेर तपाईँहरूलाई लग्यो भने, बुझ्नुभयो नि, हात तानेर लग्यो भने बिना अक्सिजन सिलिन्डरको तपाईँहरू चारचोटि फनफनी जुन छ नि सगरमाथाको चुचुरोमा तपाईँहरू पुग्नुहुन्छ क्या, बुझ्नुभयो नि, बिना अक्सिजनको। तर हात तान्ने मान्छे हुनु पर्यो। यदि छैन भने बेस क्याम्पमा पनि पुग्न सकिँदैन, हो कि? म हात तान्न आइसकेको छु, तपाईँहरूलाई जसरी पनि यसपालि नाम निकाल्न जसरी पनि नाम निकाल्नुपर्छ है त। ल हो, तपाईँहरू त्यही त भनेको। ल हेर्नुहोस्, ए बराबर कति लिने? 20% नाफा। बी बराबर कति लिने? माइनस 20%। सिकाइदिएपछि त भ्याट भ्याट हुने रहेछ त। माइनस 20 गुणा कति आयो? 20 का मुनि 100, प्लस 20 माइनस 20 काटियो, दुई दुना माइनस 4%। 4% के भयो भन्नुहोस्? लस भइसक्यो। ठिक छ, ठिक सकिन्छ। एकचोटि च्याट बक्समा लेख्नु सकिन्छ? सबैजना लेख्नु सकिन्छ? क्लियर? ल आजलाई यति गरौँ my प्रिय साथीहरू, गुड नाइट। अब भोलि तपाईँहरूलाई बिदा दिएको छु म रेस्ट गर्नलाई है त। रेस्ट गर्नुहोस्, चिल मुडमा पढ्नुहोस् है, मस्त। अब पढेको कुराहरू सब प्र्याक्टिस गर्नुहोस् है त। ल गुड नाइट, टेक केयर।